नमस्कार दर्शकवृन्द, आजको मुख्य समाचार। दार्जिलिङ जिल्ला अन्तर्गत कुमाई भन्ने ठाउँमा 100 केजीको यानि कि एक मनको वन तरुल फेला परेको छ। यसलाई खन्नुको लागि गाउँको सबै मानिसहरू भेला भएका छ। गाउँका मानिसहरूले खन्न नसकेको खण्डमा जिल्ला परिषदमा उहाँहरूले मिनी जेसिबीको माग गरिएको सूत्रले जनाएको छ। सरकारले जसले पनि आफ्नो आफ्नो घरमा घर तरुल, वन तरुल, सुटुनी, सिमल तरुल आदि अन्य खाद्यप्रदात श्रमिकहरूलाई एक एक दिनको हाजिरी दिने घोषणा गरिएको छ। दार्जिलिङबाट तरुल लिएर आउँदै गरेको मिनी क्याम्पर गाडीको तेल सकेर खरसाङको खरे भन्ने ठाउँमा अलपत्र भएर बाटो बिचमा रोकिरहेको छ, जसको कि तेल सकेर अहिले अलपत्र बाटोमा परिरहेको छ। किनकि उनीहरू बिहानै उठेर हिँडेको रहेछ र बाटोमा कुनै पनि पेट्रोल पम्प खुला थिएन अरे। अर्कोतिर फेरि सुगर पेसेन्टको लागि मुख्य समाचार यस प्रकार छ। सुगर पेसेन्टलाई जमिन मुनिको कुनै पनि खाद्य पदार्थको सेवन नगर्नुको आगाह गरिएको छ। तरुल खाएर बिमारी भएर फेला परेको खण्डमा उहाँहरूलाई कुनै पनि अस्पताल, नर्सिङ होममा ट्रिटमेन्ट नगरिने जनाइएको छ, किनभने उहाँहरूले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हो भन्ने बताइएको छ। सिलगढीमा तरुलको भाउले सुनको भाउ छुनु लागेको बताइएको छ। सिमल तरुल 100 रुपियाँ केजी, घर तरुल 200 रुपियाँ केजी, किनभने गहिरोमा खन्नु परेको कारणले गर्दा उनीहरूलाई साह्रो परेको खण्डमा चाहिँ 200 रुपियाँ केजी भएको रहेछ। दर्शकवृन्द, आजको मौसमको समाचार यस प्रकार छ। यसपालिको मकर सङ्क्रान्तिमा जाडो कम्ती हुनुको कारणले गर्दाखेरि मकर नुहाउनेहरूको सङ्ख्या बढिएको छ। मकर नुहाउनुको लागि खोला बाथरुममा पुरा भिड धुइँचो लागिएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू कुनै किसिमको आतुरी नगरिकन नुहाउनु होला, किनभने आज दिनभरि घाम लागिनेछ।
तरुल सेलाइसक्यो, छिटो हिँड्नु न।
दर्शकवृन्द, एकछिन टिभीको अगाडिबाट तपाईँहरू कहीँ पनि नहल्लिनु होला, म तरुल खाएर भर्खरै आइहाल्छु। बाई।